हेलो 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 साथीहरू, गुड आफ्टरनुन साथीहरू। मैले चाहिँ आज दिउँसो ठ्याक्कै अहिले 11-12 बजिसकेको छ। 11-12 भन्दा पनि 12 बज्यो होला। म ट्याक्कै खाना खान आएको थिएँ, 12 बज्न लागेको छ होइन। म चाहिँ आज चाहिँ तपाईँको बिहान उठेर आजको काममा गएँ। काममा गएर बिहानभरि काम गरेँ मेरो ड्युटीमा। अब सधैँ रेगुलर त्यही छ काम मेरो होइन, ड्युटी गर्छु। र त्यो ड्युटीको विषयमा चाहिँ म पछि फेरि कुनै बेला म अर्को भिडियो बनाउँछु। र अहिले चाहिँ म खाना खान आएको छु। आज दिउँसोदेखि स्टार्टिङ गरिरहेको छु। यसो सोचेँ म त बिहान बिर्सि पनि रहेको छु। भोलि फेरि फ्राइडे शुक्रबार हो, एउटा भिडियो म शुक्रबार शुक्रबार हाल्ने कोसिस गरिरहेको छु। अस्ति बिचमा चाहिँ न्यु इयर परेकोले गर्दाखेरि न्यु इयर भ्लग एउटा लिएर आएँ। र अब चाहिँ त्यही त तपाईँहरूले कमेन्टमा लेख्नुहोला कुन चाहिँ बार हाल्दाखेरि सही हुन्छ होइन। तपाईँहरू जतिजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, अब ट्राभलिङ भ्लगहरू चाहिँ तपाईँको अब डेली अब गर्न सकिँदैन, त्यसलाई टाइमिङ मिलाएर निस्किनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि म अब यसपालिको भ्लग चाहिँ यस्तै अब दैनिक लाइफ जस्तै अब के के गर्छु त्यो कुराहरूको विषयमा नै छ यो भिडियो। बोर नमान्नु होला। जतिजना मलाई फलो गरेर अहिलेसम्म हेरिराख्नुपर्छ, मलाई सब्सक्राइब गर्नुहुने साथीहरूले। अब म चाहिँ त्यो बिहान गएँ, ड्युटी गएँ अरे। बिहान फर्स्ट our चाहिँ म मर्निङमा उठेर बिहान तपाईँको मर्निङ वाक गयो एकछिन, मर्निङ वाकबाट आएर चिया खाजाहरू खाएर चाहिँ म काममा गएँ। काममा गएर चाहिँ तपाईँको अहिले 11 बजी म खाना खान आएको छु ठ्याक्कै। अनि यही टाइममा चाहिँ मैले तपाईँको यो भिडियो बनाइरहेको छु। अब दिउँसोको भनेको चाहिँ म एकछिन रेस्ट गरेर त्यहाँबाट फेरि म आफ्नो ड्युटीमै जान्छु। ड्युटीमा गएर मेरो बेलुकै हुन्छ टाइम। अब के कस्तो हुन्छ दिउँसो कता कताको अब सम्भव हुन्छ त्यो भिडियोहरू म कोसिस गर्दैछु होइन। अब भयो भने दिउँसोको अपडेटहरू पनि तपाईँहरूलाई समेटेर आजको भ्लग चाहिँ त्यस्तै हुनेछ। हुन्छ, यदि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्टमा लेख्नु होला। तपाईँहरूलाई कुन बार चाहिँ भिडियो अपलोड गरिदिँदाखेरि तपाईँहरूलाई पनि हेर्न सहज पर्छ होइन, त्यो कुराहरू पनि कमेन्टमा लेख्नु होला। यदि कतिजना नयाँ साथीहरू हुनुहुन्छ त्यो साथीहरूले पनि यसो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबर थोरै भए पनि मलाई सपोर्ट हुन्छ होइन, अझ हौसला मिल्छ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि, टाढा टाढाको ट्राभलिङ भ्लगहरू बनाउनको निम्ति। किनभने टाढो टाढो गएर भ्लग गर्नको निम्ति चाहिँ धेरै खर्च हुने गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जति धेरै मलाई सपोर्ट गर्नुभयो मलाई अझ त्यति सहज हुन्छ। हुन्छ साथीहरू, आजको भ्लग चाहिँ मैले स्टार्टिङ गरिसकेको छु। अब खानासाना खाएर बसिरहेको छु, म रुममै छु। अब खानाहरू खाएर अहिले निस्किन्छु, ड्युटीमा जान्छु। दिउँसो अब यताउति कतै मिलेको कुराहरू तपाईँहरूलाई देखाउँछु। मेरो रुमको अवस्था चाहिँ यस्तै छ होइन। आज बाहिर तपाईँको घाम पनि लागेको छैन, धुम्म धुम्म भइरहेछ, पानी पनि आएको छैन, धुम्मिरहेछ, घाम पनि मजाले लागेको छैन आजको मौसम चाहिँ है। मेरो रुमबाट देखिने दृश्य यस्तै छ। हेर्नुलाई डेली मैले हेर्ने भ्यू चाहिँ यस्तो छ। जहिले पनि मेरो रुमबाट देखिन्छ यो दृश्यहरू, म हेरि नै राखेको हुन्छु जहिले बिहानै उठ्दाखेरि पनि होइन। यस्तो छ मौसम पनि धुम्म भइरहेछ। आज न पानी पर्ने, बिहान अलिअलि चाहिँ पानी परेको थियो, न पानी पर्ने न घाम लाग्ने भनेर यस्तो छ। यहाँ तल तल गाउँहरू छ र यो गाउँमा गएको पनि तपाईँहरूलाई फुटेजहरू म हालिदिन्छु, तपाईँहरू माझमा राख्दछु, हेर्दै गर्नु होला। इन्टरटेनमेन्ट नै हुनेछ। रुमबाटै स्टार्ट गरेको छु, सधैँ बाहिरबाट हुन्थ्यो, आज कोठाबाट गरिरहेको छु। हुन्छ ल, बाँकी अपडेटहरू के के हुनेछ हेर्दै गर्नु होला। भोलि चाहिँ फ्राइडे शुक्रबार हो। यहाँनिर चाहिँ सुँगुर बेच्ने दाइहरूले बाटोमा सुँगुर घिसार्दै लाँदैछन्। त्यो हिँड्न मानेन कि क्या हो होइन। भोलि यहाँ बजार लाग्छ, त्यहाँ काट्नको लागि होला सायद उहाँहरूले। ल साथीहरू, यहाँ अब अहिले चाहिँ खासै देखिँदैन होला, तर म यहाँनिर यतैतिर लगभग यो टावर भनेको 0 पोइन्टको होइन, यता साइडबाट म बस्ने ठाउँ छ होइन। तपाईँको यो डाँडाले चाहिँ अलिकति डिस्टर्ब गरेको छ। त्यहाँबाट जहिले देखिन्थ्यो मेरो रुमबाट चाहिँ। अनि ल साथीहरू, हामी चाहिँ फाइनली यहाँ ठ्याक्कै त्यो तपाईँहरूलाई मैले अघि बिहान जुम गरेर देखाएको ठाउँमा आइपुगिसकेका छौँ। र यहाँ चाहिँ यस्तो रहेछ यहाँको लोकेसन, यहाँको माहौल होइन। यो चाहिँ प्रायः मेरो रुमबाट तल देखिरहेको छ, तर बाइकमै आउँदा पनि हामीलाई झन्डै आधी घन्टाभन्दा पनि धेर लागेको थियो होला। अब पहाडको बाटो धेरै घुमाउरो हुन्छ होइन, त्यस कारणले। ल अब यहाँका के के छ सम्पूर्ण कुराहरूको तपाईँहरूलाई अपडेट दिन्छु, हेर्नु होला, हेर्दै गर्नु होला ब्लग कस्तो लाग्छ। दाइ, यो मास्तिरको चाहिँ स्कुल हो यो र यो?
त्यो स्कुलै हो, त्यो पनि स्कुलै हो।
ए कति क्लाससम्म छ?
यहाँदेखि कति टाइम लाग्छ हिँडेर पुग्न?
5 क्लास।
5 क्लाससम्म।
हजुर
हिँडेर पुग्न कति?
भएर है माछा पनि छ।
ए माछा नि पाल्नु भएको छ? ए कसरी गोठा ठाउँमा यो भिरमा पोखरी बनाएर माछा पाल्ने भनेपछि?
ए माछा पाल्नु भनेको त नि हो।
त्यो पुर्नुको लागि त्यो अस्ति पहिरोले दबिएको, अनि फेरि पुरेर ढुङ्गा र माटो हालेर पुरेर बार बारेर अनि
हजुर।
पानी है साथीहरू, यहाँ माछा पोखरी रहेछ दाइको।
यसरी यहाँ पानी आइरहनु भने त आइ नरहनु भने त कहाँ यसरी यहाँ कहाँ पानी सुकिहाल्छ
माछा पाल्न सम्भवै हुँदैन नि।
बलौटे माटो छ, सुकिहाल्छ।
नि, रसारै जान्छ।
साथीहरू, हामी चाहिँ यहाँनिर यहाँ एकजना दाई हुनुहुँदो रहेछ। उहाँ दाईको घरमा चाहिँ उहाँले निकै हाइटमा तपाईँको कहाँबाट पानी ल्याएर चाहिँ पोखरी बनाएर माछा पाल्नु भएको रहेछ। त्यो अवलोकन गर्दैछौँ। हेर्नु न, यहाँ माछाले चाहिँ मान्छे बोलेको आवाज सुन्ने बित्तिकै भागिहाल्दो रहेछ। उहाँले चारो हालिदिनु भएको थियो, हेर्नुहोस् भाइहरू भनेर, तर बोल्ने बित्तिकै माछा गायब। साथीहरू, हामी चाहिँ यहाँबाट त्यो दाइकोबाट पनि लागिसक्यौँ। यो गाउँहरू हेर्दै हेर्दै यहाँको सुन्दर गाउँहरू चाहिँ तपाईँको अवलोकन गर्दै गर्दै बाइकमा जाँदैछौँ। र अब कहाँसम्म सम्भव हुन्छ त्यो कुराहरू चाहिँ खिचेर देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। सकिँदैन भाइ, हामी तराईतिर हुर्किएको मान्छे हामी कि। अब यहाँबाट हेर्नु त बजार जान कति दुःख छ, नानी केटीकेटी पढाउन कति दुःख छ। सक्नुहुन्छ त तपाईँ?
यहाँ त होइन, त्यस्तै ठाउँ भन्ने क्या। हेलमेट निकाल्नु हो,
अनि किन चाहिँ भिर्नु त हौ, फेरि
सोध्नुमा त निस्किन्छ कि निस्किँदैन हामी।
निस्किन्छ। बहिनी, हाङलुङ जाने बाटो यही हो? हाङलुङ जाने बाटो यही हो? कताबाट हो? पिपल थान? साथीहरू, हामी चाहिँ बाटो सोध्दै सोध्दै बाटो पनि नदेखेर झुक्किएर अर्कैतिर लागिएछ र फेरि एउटा बहिनीलाई सोध्दै यहाँ आइसकेको छौँ। यो घनार जङ्गलमा केटाकेटी चाहिँ कहाँबाट आउँछन् हौ सर?
होइन त्यो कसले
त्यही त भन्दैछु, त्यो त केटाकेटी भन्दा पनि ठुलै केटाकेटी पो हुन् कि क्या हो?
हो दाजु? अनि यो ढुङ्गो चाहिँ के ढुङ्गो हो यो?
खोइ
यो त अनि आश्चर्यजनकको ढुङ्गो छ।
आश्चर्यजनक छ हामीलाई। हामी बजारमा बसेर केही नदेखेर यस्तो भएको कि भाइ। कसले कस्तो कलरको है, विचित्रको ढुङ्गो है। सल्लाह घारी नै घारी रहेछ यहाँ। ल साथीहरू, फाइनली गाउँ पनि घुमेर आइसक्यो। रातिको समय पनि भइसकेको छ। अब त्यहाँ चाहिँ कति अलिकति बाटोहरू पनि अफरोड भएको कारणले हिँड्दा बाइकमा हिँड्दाखेरि उकारेर पछारेर तपाईँको त्यहाँ भिडियो गर्न पनि सम्भव भएन। त्यसले गर्दाखेरि कतिवटा चाहिँ मैले भिडियो कति ठाउँ चाहिँ गरिनँ। यो छोटो चाहिँ तपाईँको मैले त्यहाँ भिडियो गरेको थिएँ, त्यो कुराहरू यहाँहरू माझमा राखेँ। र अब यस्तो हो, यो भ्लग यस्तै भयो, निराश नहुनु होला। बाँकी फेरि अर्को लिएर आउँदाखेरि तपाईँहरू माझमा अझै स्पेसल लिएर आउने नै छु। काहीँ न काहीँको म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने चिजहरू नै लिएर आउनेछु। र अब त्यही त, यहाँहरूको हौसला, यहाँहरूको माया सधैँ पाइरहौँ होइन। कमेन्टमा लेख्नु होला कस्तो खालको भ्लग हेर्न चाहनुहुन्छ, कस्तो कस्तो ठाउँहरू घुम्न हेर्न चाहनुहुन्छ, त्यो कुराहरू भनिदिनु भयो भने चाहिँ अझ सहज हुन्छ। त्यहाँ गएर म भिडियो बनाउने कोसिस गर्नेछु। र हुन्छ, यो चाहिँ एउटा छोटो लिएर आएँ तपाईँहरूलाई जानकारीको लागि पनि। र अर्को विशेष चाहिँ म तपाईँको मेरो 100वटा भिडियो पुगेपछि मेरो विशेष जानकारीहरूको स्टोरी लिएर आउनेछु र सम्पूर्ण कुरो तपाईँहरूलाई म सेयर गर्नेछु। अर्को कुरा म केही पनि सोच्दैछु भने मेरो 100वटा भिडियो पुगेको बेला चाहिँ म लाइभ बस्न पनि खोज्दैछु। यहाँहरू सम्पूर्ण जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ साथीहरू, गाइजहरू, तपाईँहरू सबै जोडिनु होला सकेसम्म। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, म त लाइभ बस्छु। 100वटा भिडियो पुगेपछि लगभग अहिले मेरो 93 94वटा पुगिसकेको छ। अब 5-6वटा भिडियो अपलोड भइसकेपछि पछाडि चाहिँ म आफ्नो पुरा स्टोरीहरू लिएर चाहिँ तपाईँहरूको माझमा लाइभमा आउनेछु। सँगै बस्नु तपाईँहरू सबै जोइन हुनुहोला। सम्पूर्ण कुरोहरू सेयर गर्नेछु तपाईँहरू माझमा। र बाँकी अरू अझै नयाँ कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ त्यो सल्लाह सुझावहरू तपाईँहरूले दिनुहोला। हुन्छ, अझ यसपालिको भिडियो यस्तो भए तापनि निराश नहुनुहोला। तपाईँहरूलाई अझै म स्तरीय भिडियोहरू त दिने नै कोसिसमा जारी छ। म अझै आफ्नो कुराहरू ग्याजेटहरू पनि प्लस गरेर कसरी हुन्छ स्तरीय बनाउने कोसिस गरिरहेको छु। र अहिलेसम्मको सिकाइ, अहिलेसम्मको बुझाइ हरेक कुराले तपाईँको अझ निखारिएर मेरो 100 भिडियो पछाडि चाहिँ म अझ राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। हुन्छ, यहाँसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। फेरि पनि अरू नयाँ नयाँ ठाउँको भिडियोहरू लिएर आउने नै छु। हुन्छ, यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू, बाई।